पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि जनताबाट भएको अर्को ठूलो विद्रोह जनयुद्ध नै भएको प्रचण्डको दावी। जनयुद्ध अहिले एकछिन दबाइए पनि त्यो चियानबाट फेरि उठेर आउँछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गर्जन। दरबारका हुक्के र चम्चे बाहेक कोही पनि राजतन्त्रको पक्षमा नभएको माओवादीका नेता वर्षमान पुनको दावी। पूर्व राजावादीबाट आफू कति पनि नआत्तिएको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। भूकम्प पीडितहरूलाई चिसोबाट जोगाउनु पहिलो प्राथमिकता भएको मन्त्री बस्नेतको तर्क। जाजरकोटबाट राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ा पुरिएका पशु चौपाया निकाल्न अझै बाँकी रहेको जानकारी। भाटभटनीद्वारा भूकम्प पीडितका लागि 80 लाख बराबरको चामल प्रदान गरियो। भूकम्प पीडितलाई राहत वितरणमा ढिलाइ भएको भन्दै रासोपाको आपत्ति। भूकम्पमा अभिभावक गुमाएका 10 बालबालिकाको जिम्मा हरिवनको द्वन्द्व पीडित बाल गृहले लिने। नक्कली नेपाली नागरिकता बनाएर जग्गा खरिद गर्ने भारतीय नागरिक विरुद्ध 5 करोड़ भन्दा धेरै बिगो माग सहित मुद्दा दायर गरियो। मालपोत कार्यालय सुनसरीका नासु कटुवाल र खरिददार अधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। प्रदेशलाई अधिकार नदिएसम्म सिंहदरबारमा धरना बस्ने कोशीका मुख्यमन्त्री केदार कार्कीको चेतावनी। बर्तौलामाथि खुकुरी प्रहारपछि हुलिया परिवर्तन गरेर आरोपी भागेको खुलासा। फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाल सूचीकृत नगरे बन्द गर्ने निर्देशिका मन्त्री परिषदबाट पारित गरियो। अबदेखि फेक आईडी बनाउनै नपाइने, अनुमति बिना फोटो पनि खिच्न नपाइने। सबै ब्रान्डका विद्युतीय सवारी साधनलाई अनुमति दिन आवश्यक भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तर्क। धरानमा विमानस्थल निर्माण गर्न कार्यदल गठन गरियो। सर्लाहीमा फूल कारोबारीसँग घुस मागेको आरोपमा असै निलम्बनमा डीएसपीको नेतृत्वमा छानबिन समिति गठन गरियो। युट्युबर मनोज मानवलाई 7 दिन थुनामा राखिने, अनुसन्धान गर्न प्रहरीले पायो अनुमति। सन्दीप विरुद्धको मुद्दा मक्सिर 22 गते भित्र लिखित बहस नोट पेश गर्न आदेश जारी गरियो। अर्को पेशी मक्सिर 24 गतेलाई तोकियो। दिमाग खराबको प्रिमियरमा बालेन शाह, रवि लामिछानेदेखि रोहित पौडेलसम्म। फेन्सी पसलमा कपडा किन्न गएका सासू बुहारी चोरीको आरोपमा पक्राउ। इस्टोनिया पठाउँछु भनेर 34 लाख ठगेको आरोपमा युवक परे पक्राउ। अन्तर्जातीय विवाह गर्दा जनप्रतिनिधि नै सामेल भई दलित युवकमाथि कुटपिट र जरिमाना गरेको घटना सार्वजनिक। बेलायतमा नेपालीबाटै ठगिएको भन्दै एक महिलाको गुनासो। अस्ट्रेलियामा विद्यार्थीमाथि अध्यागमनको कडाई, भिसा कन्डिसन उल्लंघन गर्नेहरूको भिसा रद्द गरिने चेतावनी। मुगु सामूहिक हत्या प्रकरण एकजना आरोपित पक्राउ, अर्का व्यक्ति पनि संलग्न रहेको आशंका। अभिनेत्री दिपाशा विशीको शव पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा लगियो। रुखबाट लडेर मृत्यु भएका भनिएका व्यक्तिको छातीमा गोलीको घाउ भेटियो। इन्दु वर्मा बनिन् राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ कप्तान। T20 series खेल्ने टोली सार्वजनिक। र प्रदूषणले खतराको तह पार गरेपछि दिल्लीमा कृत्रिम वर्षा गराउने सम्मको तयारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 24 गते शुक्रबार, इस्वीसम्म 2023 नोभेम्बर 10 तारिक। यसैगरी आज कार्तिक कृष्ण द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, जाजरकोटको भूकम्पको पछिल्लो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि जनताबाट भएको अर्को ठूलो विद्रोह जनयुद्ध नै भएको दावी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि अर्को ठूलो जनताको स्तरबाट भएको विद्रोह र पहल कदमी जनयुद्ध नै भएको दावी गरेका छन्। उनले पहिले माओवादी नेता भन्दा सिंह जुरो पलाएको अपराधी चित्रण गरिने गरेको स्मरण गरेका छन्। प्रचण्डले पृथ्वी जयन्तीमा आफू प्रधानमन्त्री भएको बेलामा बिदा दिने निर्णय गर्दा आफूलाई खुसी र गर्व लागेको पनि बताएका छन्। उनले जनयुद्ध दिवसलाई बिदा दिने निर्णयप्रति विभिन्न टीका टिप्पणी हुने गरे पनि चाहेर पनि कसैले दबाउन नसक्ने ठोकुवा गरेका छन्। फागुन 1 गते जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै आलोचना गरिरहेको सन्दर्भमा प्रचण्डले यस्तो बताएका हुन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले भने जनयुद्धलाई जति दबाउन खोजिए पनि इतिहासमा त्यो पटक पटक उठिरहन्छ, त्यो चियानबाट फेरि उठ्छ। हजारौं मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाउन सक्दैन। अहिले एकैछिन दबाइयो भने फेरि पनि उठ्ने उनको दाबी रहेको छ। सो अवसरमा उनले पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि अर्को ठूलो जनताको स्तरबाट भएको विद्रोह र पहल कदमी जनयुद्ध नै भएको पटक पटक दोहोऱ्याएका छन्। उनले पुस 27 गते पृथ्वी जयन्तीमा आफू प्रधानमन्त्री भएको बेलामा बिदा दिने निर्णय गर्दा आफूलाई गर्व लागेको स्पष्ट पारेका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको दावी गरेका छन्। उनले इतिहास भइसकेको वंश परम्परा आधारित राजतन्त्र कुनै हालतमा फर्कन नसक्ने दावी गरेका छन्। निरकुञ्चताको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रप्रति विमति राखेको भन्दै उनले तिनै व्यक्तिले राजतन्त्रको वकालत गरेको पुनले चर्चा गरेका छन्। सानो समूहमा रहेका केही पक्षपाती समूहले हिजोको दिनमा पनि गणतन्त्र प्रति विमति राखेका थिए। तिनीहरू स्वाभाविक रूपले राजतन्त्रकै निरन्तरता चाहन्थे। पार्टी सम्बद्ध मजदुर संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले बिहिबार ललितपुरको लगनखेलमा आयोजना गरेको सो कार्यक्रममा उनले राजतन्त्रबाट लाभ प्राप्त गरेका तत्कालीन दरबारका आसेपासे ढोके हुक्के र तिनका चम्चीहरूले राजतन्त्र चाहिन्छ भन्नुलाई बिल्कुल अस्वाभाविक मान्न नपर्ने बताएका छन्। उनले राजतन्त्रमा जनताले राज्यको लाभ नपाएको स्पष्ट रहेको भन्दै आम जनता गणतन्त्रको पक्ष र राजतन्त्रको विपक्षमा रहेको दावी गरेका छन्। गणतन्त्र, संविधान, संघीयता र धर्मनिरपेक्षता जस्ता परिवर्तनका राजनीतिक उपलब्धि बचाउनु माओवादी सहित 12 बुँदे समझदारी 2062-63 को जनआन्दोलन, शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सहभागी मूलधारका राजनीतिक दलहरूको दायित्व भएको पनि उनले दावी गरेका छन्। आधुनिक नेपालको राजनीति 12 बुँदे समझदारीको जगबाट अघि बढेकाले त्यस पक्षधर शक्तिहरूबीच राजनीतिक एजेन्डामा विमति भए पनि उपलब्धि बचाउने सबलमा समानता रहेको पनि उनले दावी गरेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राजावादीबाट एमाले रत्ती भर पनि नआत्तिएको दावी गरेका छन्। केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहालले 12 बुँदे सहमतिमा सहभागी बनेका दलहरूलाई बोलाएर पूर्व राजाको गतिविधिबारे जानकारी गराएकोमा प्रेस चौतारी नेपालले धनकुटामा हिजो बिहिबार अपराह्न आयोजना गरेको पत्रकार भेलामा पोखरेलको यस्तो तर्क रहेको हो। सरकारले जनताको पक्षमा काम गर्न नसकेको उनको भनाइ रहेको छ। सरकार डेलिभरी दिने, सेवा दिने कार्यमा कमजोर बनेको छ। यस्तो अवस्थामा सरकार चुकेको भनेर सावधानी गराएका छौं। यस्तै पोखरेलले कोशी प्रदेशमा एमाले उदारता प्रकट गरेको बताएका छन्। ठूलो दलको हैसियतले मध्यावधि रोक्न र अगाडि बढ्न हाम्रो प्रयास रहेको थियो। उनले भने सरकारको समर्थन जारी रहने भए पनि पर्ख र हेरको अवस्थामा रहेका छौं। गठबन्धनले नै थाम्ने भनेर अझै पनि अडान लिने भए त्यसबारे एमाले नयाँ रणनीतिमा अघि बढ्ने उनको भनाई रहेको छ। उनले पार्टीबारे सामाजिक सञ्जालमा आक्रामक टिप्पणी गर्दै आएका दुर्गा परसाईलाई युट्युबमा सीमित रहेको भन्दै पार्टीसँग कुनै तुलना गर्न नमिल्ने बताएका छन्। जाजरकोट केन्द्रबिन्दुबाट भूकम्प पीडित भएकाहरूलाई राहत वितरणमा राजनीतिक विचारका आधारमा विभेद गरिएको गुनासो आएको भन्दै उनले पार्टीले तत्काल 1000 स्वयंसेवक परिचालन गर्ने तयारी गरेको पनि जानकारी दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले शुक्रबार गएको भूकम्पबाट पीडित भएका सर्वसाधारणहरूलाई चिसो तथा हिमपातबाट जोगाउनु सरकारको पहिलो प्राथमिकता भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सहभागितामा भएको अन्तर्क्रियामा उनले यसअघि भूकम्पको समयमा गरिएका कामको सिकाईलाई जाजरकोटमा भएको क्षतिसँग जोडेर पुनः निर्माणको कामलाई अभियानको रूपमा अघि बढाइने पनि बताएका छन्। पुनर्निर्माणको अभियानमा सबै विकास साझेदार निकायको भूमिका महत्वपूर्ण हुने बताउँदै मन्त्री बस्नेतले तत्कालका लागि राहत व्यवस्थापन महत्वपूर्ण रहेको पनि उल्लेख गरेका छन्। राहत सामग्री बोक्नका लागि ठूलो हेलिकप्टर प्रयोग गर्न खोजिए पनि अवतरणमा समस्या भएको उनले जानकारी दिएका छन्। ठूला ढुवानीका साधन पालिकाको सदरमुकामसम्म पुग्न सक्ने अवस्था नभएकाले राहत व्यवस्थापनमा ढिलो भएको उनले जानकारी दिएका छन्। सानो हेलिकप्टर प्रयोग गर्दा राहत सामग्री थोरै मात्रै ढुवानी भएको मन्त्री बस्नेतले जानकारी गराएका छन्।
प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पर्याप्त मात्रामा आए पनि अझै पुरिएका पशु चौपाया निकाल्ने काम बाँकी रहेको बताएका छन्। बुधबार बिहान समितिका 9 सदस्यीय टोली लिएर जाजरकोट र रुकुममा भूकम्पले पुर्याएको क्षति, सरकारले राहत र उद्धारका लागि गरेको कामको अनुगमनका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। सभापति खतिवड़ाले अनुगमनका क्रममा प्रभावित क्षेत्रमा राहत सामग्री प्रशस्त पुगेको र सरकारले एकद्वार नीतिबाट वितरण गरिरहेको पनि जानकारी दिएका छन्। जाजरकोटमा 17,200 ब्लाङ्केट र 22,131 पाल बाँडेको पनि उनले जानकारी दिएका छन्। घरबास गुमाएका नागरिकले यो पुगेन त्यो पुगेन भनेर सरकारको आलोचना हुनु स्वाभाविक नै भए पनि राहत सामग्रीको अभाव नदेखिएको उनले जानकारी दिएका छन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाई भूकम्प जाँदा 153 जनाले ज्यान गुमाएका थिए भने 300 जना भन्दा बढी घाइते भएको जानकारी प्राप्त भएको थियो। भाटभटनी सुपर मार्केटले जाजरकोट र रुकुम पश्चिममा 80 लाख बराबरको चामल प्रदान गरेको छ। भूकम्प पीडित जनताको लागि उक्त चामल हस्तान्तरण गरिएको छ। भाटभटनीका तर्फबाट 4,20,000 केजी चामल हिजो रुकुम पश्चिम लगेर सरकारी निकायलाई हस्तान्तरण गरिएको चिफ अपरेटिङ अफिसर पानु पौडेलले जानकारी दिएका छन्। उनका अनुसार रुकुम पश्चिमका लागि लगिएको चामल हस्तान्तरण गरिसकिएको छ भने जाजरकोटका लागि पठाइएको चामल शनिबार त्यहाँ पुग्नेछ। रुकुम पश्चिममा सहायक प्रमुख जिल्ला अधिकारी परवेश बडुवालले सानीभेरी गाउँपालिका 8 बिस्कोट नगरपालिका चौरजहारी गाउँपालिकाका प्रभावित नागरिकका लागि चामल वितरण गर्ने जानकारी दिएका छन्। भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राहत कोषमा 1,11,01,111 रुपियाँ सहयोग प्रदान गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तीन तहको सरकारबीच समन्वय नहुँदा भूकम्प पीडितका लागि राहत वितरण फितलो भएको बताएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय सुनाउँदै महामन्त्री मुकुल ढकालले तीन तहका सरकारबीच समन्वय गर्न आग्रह गरिएको बताएका छन्। पछिल्ला दिनमा राहत वितरणको चरणमा आइपुग्दा तीनै तहको सरकारको समन्वय फितलो हुँदा भूकम्प प्रभावित क्षेत्रमा जनता समस्यामा पर्न थालेका छन्। उनले भने यो बैठक भूकम्प प्रभावितका लागि समस्या समाधानमा गम्भीर भएर आपसी समन्वयमा बढाउन तिनै तहका सरकारसँग आग्रह गर्दछौं। भूकम्प गएको एक साता बित्दा पनि खानेकुरा, तिरपाल, कम्बल पुर्याउने काममा ढिलासुस्ती भएको भन्दै सरकारप्रति रासोपाले आपत्ति जनाएको छ। न्यायोचित राहत वितरण गरेर जनतालाई जोगाउन रासोपाले आग्रह गरेको छ। रासोपाले वर्षा अघि आवास पुनर्निर्माण नभए गाह्रो हुने भएकाले पुनर्निर्माण र पुनर्स्थापनाको काममा छिटो लाग्न पनि आग्रह गरेको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट अभिभावक गुमाएका 10 जना बालबालिकाको पढाई र पालन पोषणको जिम्मा सर्लाही स्थित एक बाल गृहले लिने भएको छ। चेतना सन्देश नेपालबाट सञ्चालित द्वन्द्व पीडित बाल गृहले 10 जनासम्म बाल बालिकाको जिम्मेवारी लिने संस्थाकी संस्थापक तथा अनेरासोबीकी अध्यक्ष आरती लामाले जानकारी दिएकी हुन्। हाल उक्त बाल गृहमा 35 जना बाल बालिका आश्रित रहेका छन्। भूकम्प प्रभावित बाल बालिकाको अभिभावकत्व लिन आफूहरू तयार रहेको संस्थाका अध्यक्ष सुरेन्द्र लामाले जानकारी दिएका छन्। उक्त बालगृह देशकै उत्कृष्ट मानिँदै आएको छ। मधेस आन्दोलन र विभिन्न आन्दोलनमा अभिभावक गुमाएका बाल बालिकाले सोही बालगृहबाट पढाई गर्ने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली नेपाली नागरिकता बनाएर जग्गा खरिद गर्ने एक भारतीय नागरिक विरुद्ध मुद्दा दर्ता गरेको छ। अख्तियारले हिजो भारतीय नागरिक अनुप मेहरा विरुद्ध 5 करोड 5 लाख रुपियाँ भन्दा बढी बिगो मागसहित विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। मेहरा विरुद्ध 5 करोड 5 लाख 42 हजार रुपियाँ बिगो मागसहित बिहिबार मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। नवलपरासीको साबिक सनाई गाविसमा पर्ने हदबन्दी रोक्का रहेको जग्गा मेहराले नेपाली नागरिक अनुप कुमार खत्री भएर किनेका थिए। नक्कली नेपाली नागरिक खडा गरी सरकारको नाममा आउनु पर्ने 32 रोपनी जग्गा बेचबिखनमा संलग्न 13 जना विरुद्ध अख्तियारले यसअघि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। बिहिबार नक्कली नेपाली भएर जग्गा खरिद गर्ने मेहरा विरुद्ध 5 करोड 5 लाख 42 हजार रुपियाँ बिगो माग गर्दै मुद्दा दर्ता गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय इनरुवा सुनसरीमा कार्यरत नायब सुब्बा सुदीप कटुवाल र खरिददार रमेश अधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालयमा कार्यरत नायब सुब्बा कटुवाल र खरिददार अधिकारीले जग्गा नामसरी गरे बापत सेवाग्राहीबाट 1,50,000 घुस माग गरिएको भन्ने सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले गत असोज 12 गते पक्राउ गरेको थियो। अनुसन्धानको सिलसिलामा नायब सुब्बा कटुवाल र खरिददार अधिकारीको आपसी मिलेमोतो तथा योजनामा अंश बण्ड नामसरी गरी दिए बापत सेवाग्राहीबाट 1,50,000 रुपियाँ घुस माग गरी लिएको पुष्टि भएकोले उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 1,50,000 रुपियाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 910 को दफा 3 को उपदफा 1 को घ बमोजिम कैद र बिगो बमोजिम जरिमाना हुने समेत माग दाबी लिई विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियारले जानकारी दिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन कन्जुस्याई गरेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रदेश सभाको बैठकमा सांसदहरूले उठाएको विभिन्न प्रश्नहरूको जवाब दिँदै मुख्यमन्त्री कार्कीले संविधान बमोजिमका अधिकारहरू प्रदेश नपाएमा आफूहरू केन्द्रीय निकाय सिंहदरबारमै धरना दिन जान समेत पछि नहट्ने उद्घोष गरेका छन्। संविधानले दिएको अधिकार सूचीमा प्रदेश र स्थानीय तहले कानून बनाउन सक्ने भए पनि संघीय सरकारले अंकुश लगाएको मुख्यमन्त्री कार्कीको भनाई रहेको छ। बिहिबार मात्रै संघीय सरकारले अधिकार नदिएको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले आन्दोलन गर्ने घोषणा गरेका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाउन काठमाडौँ आएका मुख्यमन्त्री यादवले 30 दिनभित्र संविधानले दिएको अधिकारहरू निर्बाध रूपमा प्रदेशले नपाएमा सिंहदरबारमै अनसन बस्ने समेत चेतावनी दिएका छन्। उता बागमती प्रदेश सरकार पनि संघीय सरकार विरुद्ध आन्दोलनमा उत्रिएको छ। प्रदेशले अधिकार नपाएको भन्दै बागमती प्रदेशका श्रम तथा रोजगार मन्त्री लक्ष्मण लम्सालले सर्वोच्च अदालतमा रिट समेत दर्ता गरिसकेका छन्। माओवादी केन्द्र निकट अखिल नेपाल खेलकुद महासंघका सह अध्यक्ष जनक बर्तौलामाथि खुकुरी प्रहार गरेर आरोपी हिँड्दै बुद्धनगर पुगेको खुलासा भएको छ। बुधबार साँझ काठमाडौँको पुरानो बानेश्वरतर्फ हिँडिरहेका बर्तौलाको पछाडिबाट टाउकोमा खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट घाइते भएका बर्तौलाको हाल नर्विक अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले आरोपितको खोजी तीव्र पारेको छ। अनुसन्धानमा खटिएका प्रहरीले घटनास्थलदेखि आरोपी भागेको रूट पनि पत्ता लगाएको छ। मंगोलियन अनुहार भएका ती आरोपीले खुकुरी प्रहारपछि हुलिया परिवर्तन गरेर भागेको खुलासा भएको छ। बानेश्वरमा खुकुरी प्रहारपछि उनी थापा गाउँ हुँदै करिडोरको बाटो बुद्धनगर पुगेको देखिएको छ। कालो टाउजर, खैरो हुडी र कालो मास्क लगाएर आक्रमण गरेका उनी निलो ज्याकेट लगाएर फर्किएको देखिएको छ। थापा गाउँमा आक्रमण गर्दा लिएको दुईवटा खुकुरी, झोला र जुत्ता समेत छोडेर उनी हिँड्दै भागेका थिए। 8 नम्बरको जुत्ता उनले छोडेर हिँडेको पनि देखिएको छ। खुकुरी सहित हुडी र जुत्ता प्रहरीले बरामद गरेको छ। बिहिबार घटनाको अनुसन्धान गर्दा प्रहरीले कुकुरको समेत प्रयोग गरेको छ। कुकुरले आरोपी बुद्धनगर पुगेको संकेत दिएको छ। बुद्धनगर क्षेत्रमा प्रहरीले सर्च अभियान जारी राखेको छ। सीसीटीभीमा देखिएका युवालाई सुपारी दिएर आक्रमण गर्न लगाएको प्रहरीको आशंका रहेको छ। सरकारले फेसबुक, टिकटक, एक्स जस्ता सामाजिक सञ्जाल दर्ता हुनुपर्ने गरी निर्देशिका तयार पारेको छ। मन्त्री परिषदले बिहिबार स्वीकृत गरेको सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2080 ले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सामाजिक सञ्जाल प्लेटफर्म दर्ता हुने प्रावधान ल्याएको छ। निर्देशिका जारी भएको 3 महिनाभित्र सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालभित्र सम्पर्क कार्यालय स्थापना गर्नुपर्ने व्यवस्था रहेको छ। सामाजिक सञ्जाल प्लेटफर्महरूले अब कारोबारको भुक्तानी ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने व्यवस्था पनि निर्देशिकामा गरिएको छ। सरकारले यस्ता सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूले कानून विपरीतका सामग्री प्रकाशन या प्रसारण भएको गुनासो प्राप्त भएमा सोको पहिचान र यकिन गरी 24 घण्टाभित्र हटाउनु पर्ने प्रावधान रहेको छ। सरकारले निर्देशिका मार्फत नेपालभित्र सञ्जालमा रहेका सामाजिक सञ्जाल प्लेटफर्मलाई दुई भागमा बाँडेको छ। 1 लाख भन्दा बढी प्रयोगकर्ता भएकाहरूलाई ठूलो र सोभन्दा कम प्रयोगकर्ता भएकालाई साना प्लेटफर्मका रूपमा अर्थाइएको छ। ठूला सामाजिक सञ्जाल प्लेटफर्मले अनिवार्य गुनासो सुन्ने अधिकारी र सो नियम परिपालनको निगरानी गर्ने अधिकारी राख्नुपर्ने व्यवस्था पनि निर्देशिकामा रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा भित्रिने सबै ब्रान्डका विद्युतीय सवारी साधनलाई अनुमति दिन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा भएको ride sharing app InDrive Nepal software सार्वजनिक कार्यक्रममा बोल्दै घिसिङले यस्तो बताएका हुन्। उनले सरकारले चलिरहेको विद्युतीय ट्याक्सी मात्रै चलाउन सहमति दिने नीति लिनु गलत भएको बताएका छन्। उनले नेपालमा जुनसुकै ब्रान्डका ट्याक्सी आए पनि त्यो सबैलाई सहमति दिन आवश्यक भएको बताएका छन्। उनले नेपालमा व्यवसायीहरूले जुन ट्याक्सी ल्याउँछु भने पनि सबैलाई सहमति दिन आवश्यक भएको बताएका हुन्। निर्देशक घिसिङले एकजनालाई मात्रै मानोपोली गर्न दियो भने त्यसको लागत र मूल्य सबैमाथि रहने बताएका छन्। उनले विद्युतीय सवारी साधनहरूलाई पनि सडक अनुमति पत्र खुल्ला गर्न आवश्यक रहेको बताएका छन्।
धरान उपमहानगरपालिकामा विमानस्थल निर्माणको लागि सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको निर्देशनमा नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रबन्धक ई नल विक्रम थापाको संयोजकत्वमा गठित 3 सदस्यीय कार्यदलमा प्रबन्धक अनिल बस्नेत र वरिष्ठ अधिकृत विमल खनाल सदस्य रहेका छन्। कार्यदललाई विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गरी यथाशक्य छिटो प्रतिवेदन बुझाउन पनि भनिएको छ। सर्लाही स्थित प्रहरी चौकी संग्रामपुरका इन्चार्ज मनोज यादवलाई निलम्बन गर्ने निर्णय गरिएको छ। प्रहरी सहायक निरीक्षक असय यादवले नेपाल भारत सीमा वारपार फूलको कारोबार गर्ने व्यवसायीसँग घुस मागेको आरोप रहेको छ। असय यादवलाई निलम्बन गरिएको सर्लाहीका एसपी प्रवीण धितालले जानकारी दिएका हुन्। उनले भने मध्य प्रदेश प्रहरी कार्यालयबाट निलम्बनको निर्णय भएको छ। यादव प्रहरी चौकी संग्रामपुरका इन्चार्ज रहेका थिए। रकम मागेको मौखिक उजुरीपछि उनलाई निलम्बन गरेर घटनाबारे जिल्ला प्रहरी कार्यालय सर्लाहीले छानबिन गरिरहेको छ। छानबिनका लागि डीएसपीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको पनि एसपी धितालले जानकारी दिएका छन्। गत शुक्रबार 2 जना तस्करलाई सामान र मोटरसाइकल सहित नियन्त्रणमा लिएर असै मनोज यादवले 50,000 रुपियाँ लिएको पनि आरोप रहेको छ। यसअघि पनि गैर व्यावसायिक गतिविधिमा संलग्न आरोपमा प्रहरी हवलदारलाई निलम्बन गरिएको थियो। प्रहरीले मनोज मानव भनिने सिराहा लहानका मनोज कुमार महतोलाई थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको छ। बुधबार पक्राउ परेका मनोजलाई जिल्ला अदालत काठमाडौँले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। मनोजलाई प्रहरीको साइबर ब्युरोको टोलीले टिकटक तथा फेसबुक मार्फत एक महिलाको चरित्र हत्या हुने खालको भिडियो पोस्ट गरेको आरोपमा पक्राउ गरेको हो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा चलाएर अनुसन्धान भइरहेको ब्युरोका एसपी पशुपति कुमार रायले जानकारी दिएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार मुद्दामा न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले मक्सिर 22 गते भित्र लिखित बहस नोट पेश गर्न आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माका अनुसार बहस नोट उपलब्ध भएपछि मक्सिर 24 गते सुनवाई हुने गरी अर्को पेशी इजलासबाटै तोकिएको छ। नाबालिग बलात्कार मुद्दामा चाँडो सुनवाई गर्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश भए पनि काठमाडौँ जिल्ला अदालतमा पटक पटक पेशी स्थगित हुँदै आएको छ। लामो समय स्थगित भएर हिजो बिहिबार न्यायाधीश घिमिरेको इजलासमा परेको लामिछाने विरुद्धको मुद्दामा लिखित बहस नोट पेश गर्ने आदेश भएको हो। वकिलहरू धेरै भएर बहस लम्बिने भएपछि न्यायालयले सबैलाई लिखित बहस नोट पेश गर्न आदेश गरी त्यसकै आधारमा फैसला पनि दिने बताइएको छ। लामिछानेको मुद्दामा 22 गतेसम्म लिखित बहस नोट पेश भएपछि 24 गतेका लागि तोकिएको पेशीले अन्तिम सुनवाईको संकेत गर्छ, तर इजलासबाट भने अन्तिम सुनवाई भनिएको छैन। बलात्कार भएको हो कि होइन भन्ने विवादमा सन्दीप पक्षले बालिकाको उमेरमा प्रश्न उठाउँदै जन्ममिति यकिन गर्न माग गर्दै आएको थियो। नागरिकता बनिसकेका व्यक्तिको हकमा नागरिकताको जन्ममितिलाई नै आधिकारिक जन्ममिति मानिने अभ्यास भए पनि लामिछानेको केसमा भने न्यायाधीशहरूबाट पटक पटक बालिकाको जन्ममिति यकिन गर्न आदेश भएका छन्। आज कार्तिक 24 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र दिमाग खराबको हिजो ललितपुरको एक हलमा प्रिमियरको आयोजना गरिएको छ। प्रिमियरमा चलचित्र कर्मी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रिमियरमा उपसभामुख इन्दिरा राणा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछाने लगायत रासोपा सांसद सोभिता गौतम, विनिता कठायत, निकिता पौडेल, नेपाली क्रिकेटर रोहित पौडेल, कुशल भुर्तेल, सोमपाल कामी लगायतको उपस्थिति रहेको थियो। त्यस्तै कलाकार दीपक राज गिरी, दिपाश्री निरौला, निर्मम शर्मा, हरिवंश आचार्य, प्रकृति श्रेष्ठ, गौरव पहाडी, पूर्व क्रिकेटर तथा क्यान सचिव पारस खड्का, कमेडियन सजन श्रेष्ठ, प्रणेश गौतम, निर्देशक सन्तोष सेन, अशोक शर्मा लगायतको उपस्थिति रहेको थियो। चलचित्रमा निश्चल बस्नेत र अभिनेत्री सुपुष्पा भट्ट पनि सिनेमाको एक गीतमा विशेष भूमिकामा रहेका छन्। आकाश बरालको लेखन र मनोज पण्डितको स्क्रिप्ट डाइरेक्टर रहेको सिनेमा राजनीतिक विषयमा केन्द्रित रहेर निर्माण भएको छ। सिनेमामा रौनक विक्रम कणेल निर्माता र सुरज बम ठकुरी कार्यकारी निर्माताको रूपमा रहेका छन्। काभ्रेको बनेपा स्थित एक कपडा पसलमा ग्राहक बनेर गएका दुई महिला चोरी आरोपमा पक्राउ परेका छन्। जेनुन कस्मेटिक एन्ड फेन्सी पसलबाट कपडा चोरेको आरोपमा प्रहरीले दोलखाका 63 वर्षीय दुर्गा विक र 35 वर्षीय विनिता विकलाई पक्राउ गरेको हो। दुर्गा र विनिता सासू बुहारी रहेको पनि बताइएको छ। प्रहरीले उनीहरूको साथबाट 16 सेट कुर्ता सुरुवाल र 6 थान टप्स बरामद भएको जानकारी दिएको छ।
एस्टोनिया पठाइदिन्छु भनेर ठगेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको पृथ्वीनारायण नगरपालिका 6 घर भएका काठमाडौँ बस्दै आएका राजेश श्रेष्ठ रहेका छन्। 35 वर्षीय श्रेष्ठलाई काठमाडौँको बानेश्वरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। एस्टोनिया जान 7 लाख लाग्ने र त्यहाँको सुपर मार्केटमा 1,50,000 तलबमा रोजगारी उपलब्ध गराउने आश्वासन दिएर श्रेष्ठले रकम उठाएका हुन्। आरोपितले 7 लाख प्रति व्यक्तिको दरले पीड़ितहरूसँग पैसा उठाएको आरोप रहेको छ। पीड़ितहरूबाट उनले 34,13,000 रकम लिएर फरार भएको उजुरीको आधारमा उनलाई पक्राउ गर्न वैदेशिक रोजगार विभागलाई पत्रचार गरेको हो। उनलाई कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी रेग्मीले जानकारी दिएका छन्। अन्तर्जातीय विवाह गरेकै कारण सर्लाहीमा एक युवकमाथि जनप्रतिनिधिकै अगुवाईमा कुटपिट र जरिमाना गरेको घटना सार्वजनिक भएको छ। विवाह गरिसकेको अवस्थामा युवतीलाई अलग गरेर मार्ने धम्की दिएपछि दलित युवक विस्थापित समेत भएका छन्। उनी हुन् सर्लाहीको बरहथवा नगरपालिका 17 का 23 वर्षीय रूपेश बैठा। रूपेश यादव समुदायकी युवतीलाई साउन 28मा भगाएर विवाह गरेका थिए। उनीहरूबीच प्रेम चल्दै थियो। समाजले नमान्ने सोचेर उनीहरू इटहरी पुगेर विवाह गरेको जानकारी प्राप्त भएको छ। विवाह गरिसकेको अवस्थामा युवतीका आफन्तले रूपेशलाई इटहरीबाट खोजेर ल्याए। त्यसपछि जनप्रतिनिधिको उपस्थितिमा पञ्चायत बस्यो। उक्त पञ्चायतले रूपेश सहित 4 जनालाई 4 लाख रुपियाँ जरिमाना गर्ने निर्णय गरेको दलित अगुवा विनोद महराले जानकारी दिएका छन्। उनका अनुसार विवाह गरेका युवक रूपेशलाई 1.5 लाख, मुख्य सहयोगी भन्दै जलिन्दर यादवलाई पनि 1.5 लाख तथा बेचन राई र दिपेश रामलाई 50-50 हजार रुपियाँ जरिमाना गरेको थियो। दिपेश रामले जरिमाना रकम तिर्न नसक्दा उनको घरबाट भैँसी खोलेर लगिएको छ। घरबाट भैँसी खोलेर लगेको विषयमा विवाद भएपछि त्यहाँका दर्जनौ दलितहरूमाथि कार्तिक 20 गते कुटपिट भएको छ। घाइतेहरूको बृहत्थवा र जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। स्रोतका अनुसार दलित युवककी आमा र विवाह गरेकी युवतीका बुवा वडा सदस्य रहेका छन्। दुवै जनता समाजवादी पार्टी जसपाबाटै वडा सदस्यमा निर्वाचित भएका हुन्। जसपा भन्ने घटनामा मौन देखिएको छ। अन्तर्जातीय विवाह गरेकै न्युमा दण्ड जरिमाना गर्नु र जरिमाना तिर्न नसक्दा भैँसी खोलेर लग्नु, सांघातिक आक्रमण गर्नु जस्ता कानूनलाई चुनौती दिनेहरूलाई कारबाहीको दायरामा ल्याउन दलित अगुवा तथा दलित अधिकारका लागि आवाज उठाउने संघ संस्थाहरूले माग गरेका छन्। बेलायतमा एक नेपाली महिला पुरुष नेपालीबाट नै ठगिएकी छिन्। नेपालको धरान घर भएकी बेलायतको पलम स्ट्यान्डमा बस्दै आएकी एस्थर राई लामो समयदेखि बेलायतमा बसोबास गर्ने वीरेन्द्र नेपालबाट ठगिएकी हुन्। नेपालदेखि बेलायत आएको बेला बसोबासको लागि कोठा मिलाउने क्रममा लिएको डिपोजिट बापत लिएको रकमबाट आफू ठगिएको पीडितको गुनासो रहेको छ। राईलाई नेपालले त्यस ठाउँमा भुवन खत्रीको घरमा बसोबासको लागि कोठा मिलाइदिएका थिए। कोठा भाडामा बस्नु अघि नै नेपालले राईबाट डिपोजिट रकम बापत 600 पाउन्ड रकम लिएका थिए। जुनको 10 तारिकदेखि खत्रीको घरमा बस्दै आएकी राईले सम्झौता गर्ने क्रममा उक्त रकम वीरेन्द्र नेपाललाई दिएकी थिइन्। डिपोजिट गर्ने क्रममा कोठा छोड्नु परे एक महिना अघि नै जानकारी गराउने गरी पीडित महिला कोठा भाडामा बसेकी थिइन्। राईले कोठा छोड्नु एक महिना अघि नै घरवालालाई जानकारी दिएर उनी आफन्तकोमा सरेकी हुन्। डेरा छोडेको 2 महिना बितिसक्दा पनि राईले उक्त रकम नपाएको गुनासो गरेकी हुन्। पूर्व बेलायती गोर्खा सैनिकका सन्तान रहेकी राई आफू वीरेन्द्र नेपालबाट ठगिएको भन्दै नेपाल समुदायसँग हारगुहार गर्दै आएकी छिन्। पीडित महिलाले पैसा नपाए कानूनी प्रक्रियामा जाने समेत बताएकी छिन्। आफ्नो पैसा फिर्ता माग्दा विभिन्न बहानामा दिन्छु भन्दै भुलाउँदै आएको पनि पीडितको गुनासो रहेको छ। उक्त रकम घरवालालाई माग्दा वीरेन्द्र नेपालले नै दिने जवाब दिँदै आएको पनि उनले जानकारी गराएकी हुन्। मुगु सामूहिक हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुगु छायानाथ राहरा नगरपालिकाका 30 वर्षीय गोरख बहादुर साई रहेका छन्। उनलाई प्रहरीले बुधबार सुर्खेतबाट पक्राउ गरेको सीआईबी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार साई मृतकका आफन्त नै रहेका छन्। हत्यामा उनीसँगै अर्का एकजनाको पनि संलग्नता रहेको प्रहरीको अनुमान रहेको छ। यसबारे अनुसन्धान गरिरहेको स्रोतले बताएको छ। प्रहरीले साईलाई आज सार्वजनिक गर्ने तयारी गरेको छ। अनुसन्धानका लागि आइतबार मात्रै सीआईबीका डीएसपी धर्म भण्डारीको नेतृत्वमा एउटा टोली मुगु पुगेको थियो। कार्तिक 10 मा मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय मनोज, 9 वर्षीय अप्सरा र 8 महिनाका रहरको शव फेला परेको थियो।
अभिनेत्री दिपाशा विशीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंज लगिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि नर्विक अस्पतालमा भर्ना भएकी अभिनेत्रीलाई बिहिबार दिउँसो चिकित्सकले मृत घोषणा गरेका थिए। बिहिबार बेलुकी मात्र नर्विकले पोस्टमार्टमका लागि शवलाई टिचिङ पठाएको हो। दुबईमा रहेकी उनकी आमा नेपाल आएपछि मात्रै अन्तिम दाह संस्कार गरिने चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले जानकारी दिएका हुन्। विशीको निधनमा कलाकारले सामाजिक सञ्जाल मार्फत शोक व्यक्त गरिरहेका छन्। फिल्म र म्युजिक भिडियोमा चलेकी कलाकार विशी जलपरी नामले समेत चर्चामा रहेकी छिन्। उनको निधनको खबर सुनेपछि नर्विक परिसरमा कलाकारको बाक्लो उपस्थिति रहेको थियो। दाङमा रूखबाट लडेर मृत्यु भएका भनिएका एक व्यक्तिको छातीमा बन्दुकको छर्राको घाउ देखिएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 7 हर्नियाका 30 वर्षीय जुगारू चौधरीको जंगलमा मालुको पात टिप्न गएका बखत रूखबाट लडेर मृत्यु भएको भनिए पनि उनको छातीमा बन्दुकको छर्रा लागेको घाउ देखिएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनक मल्लका अनुसार जुगारू बिहिबार बिहान 8 बजेतिर मालुको पात टिप्न भनेर जंगलमा गएका थिए। घटनाबारे बेलुका 4:30 बजेपछि मात्रै प्रहरीलाई खबर आएको थियो। प्रहरीले उद्धार गरेर 7:40 जाँदा घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याए लगतै जुगारूलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। जंगलमा पात टिप्न अरू पनि सँगै गएको भन्ने रहेको छ। डीएसपी मल्लको भनाई रहेको छ। मृतकको छातीमा बन्दुकको छर्राको जस्तो घाउ देखिएको हुँदा थप अनुसन्धान हुन बाँकी नै रहेको जानकारी प्राप्त भएको छ। अस्ट्रेलियन सरकार र अध्यागमन विभागले अन्तर्राष्ट्रिय विद्यार्थीमाथि कसिलो नीति लागू गरेपछि यसको चपेटामा नेपाली विद्यार्थीहरू पनि पर्न थालेका छन्। अस्ट्रेलियन सरकारले तोकेको साप्ताहिक 24 घण्टे काम र कलेजको हाजिरीमा कडाईका साथ छड्के नजर पार्न थालेपछि केही नेपाली विद्यार्थीहरू मारमा पर्न थालेका छन्। पछिल्लो केही महिनादेखि नेपाली विद्यार्थीहरूको लागि पनि निकै कठिन भएको अस्ट्रेलियाको शैक्षिक गन्तव्यमा यो कडाई नीतिले थप अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। अस्ट्रेलियन अध्यागमनको पछिल्लो आँकडा हेर्ने हो भने करिब 70,000 नेपाली विद्यार्थी अस्ट्रेलियामा उच्च अध्ययनमा रहेका छन्। त्यसमाथि पनि विश्वविद्यालय स्तरमा 40% र प्राविधिक भेट शिक्षामा 60% नेपाली विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्कले देखाएको छ। बग्रेल्ती खुलेका भेट कलेजहरूको शैक्षिक स्तर र नियमनको समस्याले पनि विद्यार्थीहरूको हेलचेक्र्याइँ बढेको कारण पढाइमा भन्दा कमाईमा बढी ध्यान दिने विद्यार्थीहरू यतिखेर अस्ट्रेलियन सरकारको निगरानीमा पर्न थालेका छन्। राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तान परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्मालाई नयाँ कप्तानको जिम्मेवारी दिएको छ। यसअघि राष्ट्रिय महिला टोलीको कप्तानी रुबिना छेत्रीले गर्दै आएकी थिइन्। रुबिना टिममा परे पनि हङकङमा आयोजना हुने T20 सिरिजको कप्तानी इन्दुले गर्ने क्यानले जानकारी दिएको छ। त्यस्तै टोलीमा उपकप्तान बिन्दु रावल, रुबिना छेत्री, सीता राणा मगर, अस्मिना कर्मचारी, काजोल श्रेष्ठ, कञ्चन श्रेष्ठ, सोमो विष्ट, पूजा महतो, रोमा थापा, संगीता राई, खुसी डंगोल, सम्झना खड्का र सोनी पाखरिन रहेका छन्। हङकङको आयोजनामा नोभेम्बर 15 देखि 19 सम्म हुने 4 देशीय T20 series खेल्न टोली त्यसतर्फ प्रस्थान गर्ने तालिका रहेको छ। भारतको राजधानी नयाँ दिल्लीमा विगत केही दिनदेखि प्रदूषणको स्तरले खतराको तह पार गरेपछि दिल्ली सरकारले विभिन्न उपाय लागू गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले गाडीमा जोर बिजोर प्रणाली ठिक भएको समीक्षा गरेकाले दिल्लीमा अब जोर बिजोर प्रणाली लागू हुने बताइएको छ। सर्वोच्च अदालतले मंगलबार दिल्ली सरकारलाई दिल्लीमा दर्ता भएका ट्याक्सीहरू मात्र शहरमा चल्न दिने विषयमा सोच्न सक्ने आदेश दिएको थियो। दिल्ली बाहिरबाट एकजना मात्रै बोकेर ठूलो संख्यामा गाडी दिल्लीमा भित्रिँदा प्रदूषण झन बढेको भन्दै सरकारले यसलाई रोक लगाउने तयारी गरेको छ। यस्तै प्रदूषणको बढ्दो स्तरलाई ध्यानमा राख्दै दिल्ली सरकारले डिसेम्बरको सट्टा हिजोदेखि 18 तारिकसम्म जाडो बिदाको समय तालिका पनि बनाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।